लगभग 1 वर्ष 9 महिना जस्तो यही चरित्रमा रहेर कतिचोटि बिरामी भएँ, कतिचोटि हस्पिटल कुदाउनु भयो अनुपम र समुद्र दिदीले मलाई, नाच्दा नाच्दै ढल्दा के गर्दा त्यो सबै कतिचोटि हेल्थको हिसाबले पनि धेरै लम्बियो सुटिङ। तर त्यो बेलामा मलाई सबैजनाले एकदमै साथ दिनुभएको थियो।
यता सारा
अनि फर्स्ट अफ अल त्यही समुद्र दिदीले जुन हिसाबमा एज एन डिरेक्टर उहाँले इमेजिन गर्नुभएको थियो एउटा कथा, त्यो कथालाई कसरी बुन्ने के बुन्ने भनेर हामीले धेरै लामो समय, धेरै नै लामो समय कोभिडभन्दा अगाडिदेखि नै छलफल गरिरहेको थियौँ।
होइन सर, यसलाई के don't try चाहिँ यसो गर न। हो।
अनि धेरै साथीहरू हुनुहुन्छ सँगसँगै जो समुदायबाट हुनुहुन्छ। अनि एज एन एक्टर मेरो लागि यो चुनौती पनि थियो, अवसर पनि थियो। यस्तो खालको काम कुनै पनि एक्टरको लाइफमा एकचोटि आउँछ नि, मैले गुमाउनु हुँदैन भन्ने मलाई लागेको थियो। अनि यस्तो कामहरू एउटा कलाकारले गर्छ र गरिरहन्छ, because यही समाजमा छौँ हामी। अनि we just want to tell that we are ally, we are with us, यो हाम्रै लागि हो भनेर। एकदमै धेरै धेरै आज यहाँ उभिरहँदा मैले धेरै मान्छेहरूलाई सम्झन्छु, 25-26जना मितिनीहरू, जो मेरो मितिनीहरूले कत्रो कत्रो दुःखको सिनहरूमा मलाई यस्तो साथ दिनुभयो, मलाई त्यही समयमा त्यही परिधिमा बाँच्नलाई यस्तो सहयोग गरिदिनु भयो। मम्मीहरू जसले मलाई एकदमै आशीर्वाद दिइरहनुहुन्थ्यो सुटिङमा आउँदा, सबैजनालाई म एकदमै एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। धेरैजना हुनुहुन्छ। अनुपमले मलाई एक महिना लगायो हिलमा हिँड्न सिकाउनलाई, हिलको साइज सानो भएर मेरो हड्डी बाहिर निस्केर म फेरि थेरापी गरेर जानु पऱ्यो होइन। धेरै कुराहरू छन्। आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ आजको लागि, यही हो एकदमै ठुलो कुरा। यो गीत, यो जति एकदम च्वाक केटी त्यहाँनिर छ होइन, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो, भदौको 13 गते अगस्त 29मा रिलिज हुँदैछ अल ओभर नेपाल, बाहिर पनि I think त्यही डेटमा आउँछ। दिदीले भन्नुभएको जस्तो बिस्तारै हामीसँग धेरै चिजहरू छ अपडेट गर्ने। अनि अहिलेको लागि यस्तै यस्तै नै हो, मैले सम्झिनु पर्ने धेरै मान्छेहरू छ यो चरित्र बनाउन, यसमा इमोसनली यो जुन जर्नीबाट गुज्रिएँ, फिजिकली जुन जर्नीबाट गुज्रिएँ, त्यो बेलामा धेरै धेरै मितिनीहरू, धेरै धेरै आमाहरू, धेरै धेरै मेरो आफ्नो सर्कलको साथीहरू हुनुहुन्थ्यो जो emotionally mentally they were there to support me. Thank you so much each and every one. म सुशीलले अघि मलाई भन्दै थियो यस्तो एक्टर हो उस्तो एक्टर हो भनेर, तर जतिजना को एक्टर मैले पाएँ, गुलाबी आज गुलाबी जुन यो गीतमा मात्रै पनि अलिकति झल्को उसको आँखामा जे देखिरहनु भएको छ, जुन इन्टेन्सिटी देखिरहनु भएको छ, जुन स्पार्क देखिरहनु भएको छ, because all of my एक्टरहरू, को एक्टरहरू, they all are phenomenal. यस्तो खतरा सञ्चिता दिदी हेर्नु, वर्षौँदेखि हामीलाई यस्तो खतरा खतरा फिल्म दिएर आइरहनु भएको छ, अनि she still willing to do like यस्तो हार्डकोर क्यारेक्टरहरू। विशाल बुवा हुनुहुन्छ, सुशील ऊ आफैमा यस्तो निखारिएको एक्टर हो, यस्तो फेनोमिनल मान्छे हो। अनुपम ऊ डराइरहेको छ तर ऊभित्र यस्तो ठुलो शक्ति छ, त्यो एक्टिङको भूत छ, डान्सको भूत छ होइन। अनि त्यो हिसाबले जतिजना एक्टर हुनुहुन्छ हामीसँग, मैले देखिरहेको छु रियाङ्का मेरो मितिनी मेरो सिनहरूलाई यस्तो ब्युटिफुल बनाइदिनु भएको थियो। अनि that was amazing all the scenes. बिस्तारै टेलरहरू आउँदा अनि हाम्रो मितिनी दुई तिनजना ग्याङहरू चाहिँ म सँगसँगै भइरहनु भएको थियो। अनि एकजना हुनुहुन्न हामी माझ, अनि उहाँलाई पनि एकदम धेरै सम्झना छ। विपिन हाम्रो उहाँ हुनुहुन्न, तर धेरै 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 हाम्रो 25-26जना अरू मितिनीहरू आएर हामीलाई एकदम धेरै काममा हेल्प गर्नुभएको छ। अनि आज यहाँ बसेर यो चिज हेरिरहँदा समुद्र दिदीले इमेजिन गर्नुभएको, उहाँले बुन्नुभएको कथा, त्यो दृश्यहरू यस्तो ब्युटिफुल्ली आएको छ गीतमा मात्रै। अब छिट्टै हामी ट्रेलर लिएर आउनेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ। आजको लागि चाहिँ हम्बल रिक्वेस्ट, यो गीत तपाईँहरूलाई साँच्ची नै मन परेको छ। मैले दामीसँग नाचेको जस्तो, मेरो 25को कम्मर दामी मर्केको जस्तो लागेको छ। अनि प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। This has to go like each and एभ्री इन्डिभिजुअल थाहा हुन जरुरी छ यो के हो, कस्तो हो, को हो भनेर। यो थाहा चाहिँ दिदिउँ, सबलाई बताइन चाहिँ दिउँ एकचोटि चाहिँ होइन। हामी यही समाजमा बसिरहेको छौँ होइन, अलिकति जुनको दाग चोरेर होइन, अलिकति आमाको ऐनामा टिका लगाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर है। सो तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला अनि thank you so much. बक्काइदा ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरामा। त्यसका आधारहरू म अहिले नि मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले के भन्दैला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टसाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग 3-4 जना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्सवुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ बक्काइदा हो। त्यही 3 वर्ष भयो आउनलाई, 3 वर्ष लाग्यो। अघि दिदीले भन्नुभएको छ यो एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यो चोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन, ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि होइन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा खुसीको कुरा। यस, त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन। हेर्नुहोस्, म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन। अनि गाह्रो म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो, अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेलर आएपछि फेरि थाहा हुन्छ।
अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन। अघि यहाँ बोल्दाखेरि डराइ डराइ बोलिरहेको थियो, अहिले त्यहाँ पुग्ने बित्तिकै ऊ निशा बजगाई भइसक्यो। यस्तो फरक हुँदो रहेछ कलाकार बन्न र जर्नलिस्ट बन्नलाई, यो चाहिँ याद गर्नुपर्छ निशाले। हस्, thank you so much.
नमस्ते सबैजनालाई, अनि धेरै धेरै धन्यवाद तपाईँहरू दुःख सुख भोगेर हामीले गरेको यो क्रिएसनलाई हेर्नलाई यति धेरै धैर्यका साथ यसरी बसिदिनु भयो, हेरिदिनु भयो, वान्स मोर पनि भनिदिनु भयो। त्यो नै मेरो लागि चाहिँ अहिलेलाई सक्सेसै गरिरहेको छु मैले। अब गुन्नो चोलोको कुरा गर्दाखेरि यो कहिल्यै पनि हतारमा बुनिएको कथा थिएन। हामी नाजिर र म यो कथा पहिला मैले बुन्दाखेरि नाजिरलाई मैले एप्रोच गरेको थिएँ। यो हामीले हतारमा गरेर हतारिनुभन्दा आनन्दले गरेको चिज थियो। यसको स्ट्रगलहरूको कुरा गर्नलाई अझै पनि हामीसँग टाइम छ। अहिलेलाई जस्ट लुक्स मात्रै आउट गरेको हो। यसमा चाहिँ गुलाबी के हो उसको स्ट्रगल, कतिपय कुराहरू तपाईँले उसको आँखाबाट, उसको हाउभाउबाट पनि फिल्टराइज गर्न सक्नुहुनेछ। अझ धेरै कुराहरू बाँकी छ, धेरै सरप्राइजहरू पनि बाँकी छ र हाम्रो मेहनत भन्दा पनि हामीले गरेको दुःखका दिनहरू तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गरिदिनुहुन्छ र अडियन्ससम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रो मेहनत भनेको नै अडियन्सको चाहिँ सपोर्ट रहनेछ। अब बाँकी कुरा फेरि अझै पनि कति प्रोग्रामहरू गर्न बाँकी नै छ तपाईँहरूको साथमा बसेर। अहिलेलाई म अलिकति इमोसनल पनि छु किनकि धेरै लामो टाइमदेखि हामी सँगै काम गरिरहेछौँ अनि आज फाइनल्ली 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 केटा हो भनेर जस्तै भइरहेछ। Thank you.